केही महिनाभित्र म पहिले काठमाडौँबाट सुरु गर्छु। केही महिनाभित्र इलेक्ट्रिक भेहिकल्स, कार्स, त्यसको सुरुवात काठमाडौँमा केही कार्सहरू म ल्याएर त्यो सुरुवात गर्छु। इलेक्ट्रिक बसेसको सुरुवात गराउँछु म। कमसेकम इलेक्ट्रिक बस, इलेक्ट्रिक कार मात्रै हुन्थ्यो भने अहिले सडक खाली त हुनु पर्दैन थियो, सडक खाली पनि हुनु पर्दैन थियो। अर्को बालबालिका स्कुल जान पाएनन्, अस्पताल जान पाएन आदि इत्यादि सामाजिक जीवनै ठप्प हुने स्थिति त बन्दैन थियो। एउटा त कुरो हुन्थ्यो नि त। त्यसकारण प्रक्रियामा कति समय लाग्छ मैले हेर्नु छ, तर केही महिनाभित्र म इलेक्ट्रिक भेहिकल्सको युगमा नेपाललाई प्रवेश गराउँछु। नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउनु। मैले तुरुन्तै काठमाडौँभित्र भनेको छु, दक्षिणकाली र बुढानीलकण्ठ, यता थानकोट र बनेपा चक्रपथमा इलेक्ट्रिक रेल सुरु गर्ने काम मैले छिटै सर्वे गराउँछु, छिटै अगाडि बढाउँछु। कति मान्छेले भन्न पनि अलिअलि थालेका छन्, यस्तै भयो भने यो सरकार टिक्दैन भनेर। सरकार टिकाउनु, सरकारमा बसिरहनु मेरो उद्देश्य होइन। कति दिन बाँच्छु भने मलाई थाहा छैन, मान्छे त मर्छ, कहिले मरिएला चिन्ता गरेर बस्दिनँ। बाँचिन्जेल राम्रो काम गर्छु, सरकारमा छैन्जेल राम्रो काम गर्छु, देश र जनताका निम्ति अगाडि बढ्छु। अगाडि बढ्ने कुरामा म छक्क पर्छु, अगाडि बढ्न पनि किन मन पराइँदैन अगाडि बढ्ने कुरो। नेपालमा बस्तीहरूको नयाँ ढङ्गले बस्तीहरूको विकास, सुरक्षित बस्तीहरूको विकास गर्छु। हरेक बस्ती आधुनिक बस्ती हुन्छ, नयाँ बस्ती हुन्छ, सुरक्षित बस्ती हुन्छ। त्यो गर्छु म, अलिकति केही महिना लाग्ला। हरेक बस्तीमा विद्यालय, हरेक बस्तीमा स्वास्थ्य चौकी, हरेक बस्तीमा सुरक्षा निकाय, हरेक बस्तीमा त्यहाँका जनतालाई पेसा व्यवसाय दिन, आम्दानी दिनका लागि त्यहाँको परिस्थिति अनुसारको उद्योग धन्दा, रोजगारीका अवसरहरू सिर्जना गर्छु। मैले तनहुँ, गोर्खा, लमजुङको बीचमा मर्स्याङ्दीको किनारमा नयाँ सहर बसाउँछु। त्यो नयाँ सहर बसाउने हो, त्यो एउटा बेग्लै सहर हुन्छ। काठमाडौँको फोहोर मैला सकेसम्म छिटै व्यवस्थापन गरेर फोहोर मैलालाई आम्दानीको स्रोत बनाउने, बिजुली निकाल्ने, अरू चिज निकाल्ने र त्यसबाट आम्दानी गराउने काम गर्छु। फोहोर मैलाको जमाना गयो। मैले काठमाडौँलाई अहिले नै धेरै भनेको छैन, तर काठमाडौँलाई एउटा मास्टर प्लान अन्तर्गत, गुरु योजना अन्तर्गत अब नेपालका सिटीहरूलाई स्मार्ट सिटीको रूपमा, अब हरित सिटीको रूपमा, अब वातावरण युक्त सिटीको रूपमा अगाडि बढाउने सन्दर्भमा मैले काम गर्छु।